भने यस्तो फुर्सदै हुँदैन।
एउटा फोटो खिच्न नभ्याएको है तिमीले फेरि।
झन्नै झन्नै गफ कहिले सकिँदैन, हामी कलेजमा त्यस्तै।
गफ पनि के आयो।
ल फाइनली हाम्रो यहाँनिर आलुदम कहाँ छ नानीको मुख कहाँ छ? बिस्तारै भन्नु त, बिस्तारै भन। ल ल ल कुर्सी यसलाई भाममा गर्छु ल। बिल्ली म्याउसुरी खाने हो? नो तातो छ नि तर। त्यो मान्छेलाई खानै हतार भइसक्यो साथीहरू। भन त पाउनु न खानु। Hello everyone, welcome and welcome, welcome and welcome and welcome.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लग। भन्दा पनि मेरो चाहिँ एकदमै अल्छीपन बढी भयो यता आएर चाहिँ, अनि मेरो चाहिँ कति धेरै भिडियो पेन्डिङमा छ। अनि सुरु चाहिँ म कुन भिडियो हाल्छु भनेदेखि बिना हामी बसेको भिडियो हाल्छु, बिना भेट्न आउनुभएको थियो मलाई, अनि त्यही भिडियो हाल्छु। त्यसपछि हामीले दुनुट बनाएर खाएको, त्यसपछि स्वयम्भू होइन बौद्ध गएको थियौँ हामी। तिनवटा भ्लग चाहिँ म एकै उयसमा हाल्छु, हेरेर प्रतिक्रिया दिन नभुल्नु होला हजुरहरूले। हस्त धन्यवाद। साह्रै अल्छी भयो म त यता आएर साथीहरू, बेसरी अल्छी लाग्छ भिडियो एडिट गर्नलाई, अनि त्यही भएर हो अब गर्छु बिस्तार बिस्तारमा। के छ खबरहरू हजुरहरूको सुनाउनुहोस् भन्दा पनि कोही सुनाउनुहुन्न, ठिक छ नसुनाउनुहोस्, म सुन्दिनँ, मेरो मात्रै सुनाउँछु, मेरो मात्रै सुनिबस्नु, हेरिबस्नु, देखिबस्नु, तपाईँहरूको नसुनाउनु ठिकै छ। Welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। मम्मी चाहिँ मलाई देखेर छक्कै। अनि आज चाहिँ आउँदैछ मेरो साथी बिना, हाम्रो 11 12 सँगै पढेको हामीले चाहिँ उता इटहरीमा बस्दाखेरि, त्यही भएर उति आज आउँदैछ। अनि उसको लागि चाहिँ मैले बनाउँदैछु यहाँ लोकल टाइपको त नभनौँ चिकन, मेरो हातको चिकन कस्तो हुन्छ भनेर त थाहा छँदैछ खाने मान्छेहरूलाई त। अनि बिनालाई पनि आज चखाउँछु भनेको, तर खै फोन कल सल केही छैन अहिलेसम्म, कता पुग्दिन हो, कतिखेर आउने हुन्। फाइनली भेटियो हामी चाहिँ कति वर्षपछि राम राम।
म कति वर्षपछि 5 हल्का थोरै हो कि जस्तो
तर उस्तै होइन कि दुब्लाएछु ऊ चाहिँ, म ठुलो भएछु, पहिला सानो थिएँ
आयो बढ्यो त।
म चाहिँ ठुलो भएछु, ऊ चाहिँ सानै रहेछ भनेर के भन्नु।
कति वर्ष भयो, निकै वर्ष भयो त हामीलाई होइन।
रुपी चाहिँ भेट्न आउनु पाएन, अलिक पछि मात्र आउने रे ऊ चाहिँ, आउनु चाहिँ आउने रे काठमाडौँ भन्दै थियो। अन्त कहाँ मऱ्यो, अन्त कहाँ मऱ्यो,
हेर्दैछ भने कोही छैन त नि, म नि भेटेकै छुइनँ। जति तिमीहरूसँग भेटेँ भेटेँ, त्यसपछि मैले पनि भेटेँ छैन नि कसैलाई।
त्यहीँ भएर नि नभेट्ने निष्ठुरीहरू हो यिनीहरू चाहिँ। म चाहिँ पहिला त्यहाँ भेटेर आएपछि चाहिँ म काठमाडौँ आएँ, उनीहरू सबैजना उतै थिए। अहिले चाहिँ दुईजना यता दुईजना उता, कता अन्त त कहाँ थाहै छैन। लु पानी देऊ नि दिदीलाई। साथीहरू हामी चाहिँ धेरै वर्षपछि भेट भएको, त्यही भएर हामी चाहिँ फोन सोन नचलाइकन एकदमै मस्त गफ गऱ्यौँ। तर पनि अझै पनि पुगेको छैन, उसको जाने टाइम भइसक्यो। अनि फेरि भोलि ड्युटी छ अरे, के गर्नु, यस्तै पिर हुन्छ क्या यहाँ, अब काम नगरी खानु छैन, अब काम गरौँ भने यस्तो फुर्सदै हुँदैन।
गफ सकेको छैन, गफ सकेको छैन। एउटा फोटो खिच्न नभ्याएको है तिमीले फेरि।
झन्नै झन्नै गफ कहिले सकिँदैन, हामी कलेजमा त्यस्तै गर्थ्यौँ, गुनु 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 गुनु
गफ पनि के आयो। चारजना है वरिपरि बसेर तिनजना।
चारजना गर्थ्यौँ। अब रूपासँग नि भेट भएन, फोन गरेको फोन पनि लागेन। भेट्यौँ रूपा हामी चाहिँ, उसले त हेर्छ नि भ्लग, यो मान्छेले चाहिँ मेरो सब्सक्राइब पनि नगरेकी रहेछिन, म त यसरी मार्छु पो त बरु त कुटी कुटी।
म कहिले कसैको पनि भ्लग हेर्दिनँ एक त, अनि
त्यहाँ को कसले छ सबै सब्सक्राइब बढेन भनेदेखि ब्लक होसिँदै।
ल ए हस्।
आज पनि आउँछु भनेर साथीहरू फोन पनि छैन, म्यासेज पनि छैन, तिन चारचोटि बाहिर जाँदै टुक्सुक टुक्सुक बस्छु, न फोन लाग्छ, नम्बर छैन, फेरि वाट्सएपमा पनि हेर्दैन, त्यो चलाएको छ भने त त्यही नम्बर हो भनेर म त्यहाँ गर्थेँ नि, म्यासेज सिन छैन कि त्यो सिन भएको नदेखाउने भएको हो कि?
एकैचोटि होइन, मैले सिन गरिनँ, म एकैचोटि सरप्राइज दिन आएको हो कि खास चाहिँ।
म त ब्लक के अरे ब्लकै पो ठोक्छु भनेर मनमा सोध्दै थिएँ, फेरि त्यहाँ चुस्स चुस्स मिस कल हान्छ, यसो वाट्सएप चेक गरेको त उसैको रहेछ, त्यही भएर अनि त्यो बल्ल भएछ, नत्र भने एक सेकेन्ड ढिलो गरेको थिएन।
खास सरप्राइज दिन आएको हो कि खास चाहिँ।
म विदेश हुँदादेखि आउँछु तिम्रो घरमा जान्छु भनेको मान्छे, तर ठिकै छ, यस्तो यहाँ आएर भेट्छु भन्ने सोचेको थिएन मैले, किनभने हामी चाहिँ तराईवासी, तराईमा भेट भएको साथीहरू हो नि त।
जसरी नै आज त आइपुग्यो।
अनि यता त अब सम्भवै थिएन क्या, अब उनीहरू यता आउँछन् भन्ने मलाई लागेकै थिएन, त्यही भएर हो। तै पनि भेट भयो।
म तराईदेखि आएर त भेट्न तिमीलाई।
होइन होइन, पाप लाग्छ पापिनी, त्यस्तै हो।
आयो
तर हामी चाहिँ यस्तै, म अग्लो भइसक्यो हो खै।
होइन होला हौ, होइन होला, म ढल्केर होला, म ढल्केँ नि त्यो। होइन,
ल साथीहरू एकछिनमा आयो एकछिनमै जाने अरे ऊ चाहिँ, के गर्नु यस्तै छ जिन्दगानी।
धेरै नै भयो है, धेरै भयो।
उकालै आयो उकालै गए।
म कालै गएँ भन्दैछ, आउने कालै थिएँ।
ओइ त्यो फेस मास्क
हजुर
ल ठिकै छ, बाहिर पर्खिराख्नु भएको छ, फेरि उयो हुन्छ।
खोइ मम्मी,
ल बाई बाई, एकछिनमा आइन् एकछिनमै गइन्।
मम्मी गएको।
बन्दैछ यहाँ के
डोनट। मैदा पिठो खोजेर ल्याउ न।
हेल्पर है साथीहरू, हेल्पर सेफ।
खोजेर ल्याऊ भनेको नि। के पाइयो? के भनेको?
पर्यो रात पर्यो भने होला।
रात परे देखेन होइन, खोज न त्यो टर्च बालेर। सेतो सेतो हुन्छ क्या मैदा पिठो, खोजेर ल्याउ ल। ल
मम्मीलाई बोलाउ त,
जाऊ मम्मीलाई बोलाएर ल्याउ त।
पिठो दिनु अरे भन न, जाऊ मम्मीलाई बोलाउ
टाँसिनु आँटिसक्यो क्या, छिटो छिटो जाऊ।
छिटो। जस्मिन, ए जस्मिन।
मम्मी पिठो टाँसिसक्यो, पिठो खोजेर
यहाँ चाहिँ उयो हुँदैछ साथीहरू,
रात परेर देखिन भन न।
डोनट पाक्दैछ। के को अरे?
मैदाको
मैदाकै हो यो। दुध हाल्नु थियो नि तर डर छ छिटै, फेरि मम्मी खाँदैनन् है। अब म चाहिँ यहाँ बनाउँदैछु कफी। कफी पिउने होइन?
पिउने त हो, मेरो लेख्नु छ, डोनट बनाऊ म सिकाउँछु।
अब्बुई मलाई पो सिकाउने, मलाई होइन।
ए तिम्रो पो त्यहाँ छ ढुङ्ग्री, खोजेर ल्याऊ। जानु मम्मीलाई बोलाउनु, मम्मीले दिन्छन् कि सबै। मम्मी मैदा भेटेन ढुङ्ग्री भेटेन भन्छ।
कुदा कुदा जाऊ छिटो। डोनट चाहिँ यसरी बन्दैछ साथीहरू।
अलि राम्रो बनाऊ, झन् राम्रो बनाऊ भनेको झन् भएन गाइस। अब हुँदैछ राम्रो राम्रो।
ल फाइनली साथीहरू यहाँ डोनट पनि रेडी भइसक्यो। अब म चाहिँ तर्न आँटेको।
नेपाली गाई अर्ग्यानिक बनाउने हाम्रो शैली।
के खाने रे? के खाने छोरी?
के हो
डोनट भन न, डोनट भन न।
आमै त्यो पिठो देऊ त छैन नानीलाई। यहाँ निस्किन्छ, यहाँ निस्किन्छ, यहाँ र यहाँ।
कोका कोलाको ग्लासमा कफी पिउँदैछु म चाहिँ।
यी ल भइ त, यी ल ल्याऊ। यो चाहियो ल त ल्याउ त, म बिर्को ल्याउ त, खोइ म बनाइदिन्छु।
अनि यहाँ चाहिँ पाक्दैछ हाम्रो आलु, पिँडालु प्लस अन्डा।
नानी ल बिर्को ल्याउ, नानीले बिर्को ल्याउ छैन निकाले
ल अन्डा निकालेको मम्मी, म त अन्डै गायब भयो भने।
ल्याउ यहाँ, ए यहाँ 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 ल ए ल ल भएन त नि,
दुलो भयो। वा वा रे वा, वा रे वा।
गर्नु पो पर्यो त। ओहो ल ओहो नानी
ल म चाहिँ यहाँ पकाउनु आँटेको साथीहरू।
ऊ खेमाले के
हाम्रो घरमा के पाक्दैछ छोरी?
डुनोट भन के मलाई।
फाइनली हाम्रो घरमा चाहिँ डोनट होइन, मिनी डोनट बन्यो साथीहरू।
क्या गर्छ झ्याम्म दिनु खालको।
झ्याम्मा देऊ।
अनि आमा देखेन यहाँ अन्डा उठ्नु हो, यसले खान्छ अन्डाले।
यहाँ चाहिँ पाकिसक्यो साथीहरू, एक लट चाहिँ लु खराङ पो भन्ने त।
अलि आगो चर्को भन क्या, आगो चलेर पारेको खालको ठुलो खालको
आगो त खै ठुलो त्यो बनाएको हो, अब ठुलोमा सारौँ त। फेरि यो प्यान पातलो छ नि त, स्वाट्टै डर्छ भनेर।
यति ठुलोमै पोलेको के छ हेर त।
वाउ,
आमै फुलेन छ नि, यस्तै हो।
अलिक सोडा कम भयो।
तब पनि त कतम कतम पारे
तरिकामा पाक्दैछ साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जस्मिन, जसु जसु बोल्दैन त? हजुर भने खोइ म के दिन्छु यी हजुर भन्यो भने। यहाँ हेर त बिल्ली म्याउसुरी खाने हो? नो तातो छ नि तर।
तातो छ है तातो।
बजुलाई नदिने। साथीहरू हाम्रो चाहिँ यो अलिकति नफुलेको कारणले गर्दाखेरि हामीले के के थप्यौँ त? चिनी, अन्डा, सोडा थपेको, थोरै गिलो भए जस्तो भयो। अनि यसले चाहिँ अलिकति पिठो पनि एड गरेर फेरि मार्दैछ। अनि यहाँ आलु पिठाहरू टक्कै रेडी भइसक्यो पाकेर। अनि म चाहिँ यो नङ्गाउँछु, यानि कि केलाउँछु, अनि यो पनि भुटेर हामी खान्छौँ मस्त व्यस्त भएर। यहाँ आलु फ्राई हुँदैछ साथीहरू, आउनुहोस्
खानु हो।
ल। फाइनली हाम्रो यहाँनिर आलु दम पनि रेडी भइसक्यो साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ आलु र पुरी, ए पुरी परे
डुनोट
दुनोट खानुपर्ने अवस्था हुन्छ, तर दुनोट त अगाइसक्यो, आलु चाहिँ खानुपर्ने हुन्छ। सबैजना एकै ठाउँमा बसेर खानेको हो।
हे भगवान, फोटो त्यातिर के गरिसक्यो?
सरिसमा
नमस्कार हजुर सबैलाई।
चपस्टिक
चपस्टिकले खाने वा कि काँटाले खाने वा, खै चपस्टिक?
खाँदैन, मुख छैन
खै कहाँ छ नानीको मुख? कहाँ छ? बिस्तारै भन्नु त, बिस्तारै भन।
यसको, मुख छैन, यसलाई दिनु न।
ल ल ल कुर्सी यसलाई भाममा गर्छु ल म।
कैँची खाने यहाँ त सुनेको नदेखिनु यसको काम मलाई कैँची हाल्ने यहाँनिर राख्नु।
खान्छु भन न। नानीको मुख छ भन न, देखाउ न मुख। यहाँ छ, यहाँ यसो भन न, यहाँ छ यी भन न। छैन?
छैन तेरो
ल फोटो राख्नु, यहाँ राख्नु, फोटो राखेर ल बस्नु। दे नानीलाई दिएन। यी नानी कहाँ छ नि सानो चपस्टिक।
मुख छैन यसमा।
लु खानु खानु खानु, लु बसेर खानु, नानी खान्छ अब चपस्टिक। लु बस्नु त छिटो सरिसमा,
लु रोटी खान्छ नानीहरूले, रोटी खान्छ।
लु चप्पल बसै छोरी आलुमा।
के बनाइदिउँ होला फाइनली गाइसहरू।
लु खानु न मम्मी पनि।
काँटातिर त फक्रो छ त यहाँ।
स्टाइल ओभर आलु के भएपछि त्यसले खानु परेन।
फाइनली गाइसहरू, फाइनली गाइसहरू मुई बिगारेको मुई।
बच्चा भएर बच्चाको ठाउँमा बस्ने।
हजुर हजुर,
माउने।
हजुर
ए खाऊ न, खाऊ Hi everyone, welcome and welcome back to my channel. सबैजना स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी घुम्न जान लागेको सुजाता दिदी र म। अनि दुईजना चाहिँ यहाँ साइली साइली हिँडेर म एक्लै बनाएँ है गाइस, मलाई दुईजना
नदेखाउ भनिरहेको
साइली साइली भएर मलाई एक्लै बनाएँ गाइस।
अघि हुनुपर्ने किन पछि?
म चाहिँ एक्लै हिँड्दैछु, मेरो साथी छैन भनेर भन्नु मिलेन। अनि हामी चाहिँ आज बौद्ध जाने, सुजातालाई बौद्ध जानु मन लागेर उल्काइ गरेर अनि त्यही भएर हिँडेको। अलिक ग्रुपमा गएर हामी चाहिँ आइपुगिसक्यो डेस्टिनेसनमा। अब हेरौँ के के रहेछ, त्यसै आएको केही छैन त्यस्तो छ है।
त्यो केटी चाहिँ यहीँ झर्ने।
ल आइपुग्यो हाम्रो डेस्टिनेसनमा साथीहरू। फोटो खिच्ने होला नि त होइन? हामी चाहिँ यतैतिर यस्तो बस्दैछौँ। यो चाहिँ गेस्ट हाउस पनि रहेछ साथीहरू। यो मान्छे चाहिँ मलाई नहेरी कहाँ हिँडेको छ हेर्नु न, एक्लै हिँडेको छ है। कतिखेर हेर्दो रहेछ है मलाई।
म त आएको होला पछि मान्छे कहाँ बोल्नु पऱ्यो भने पछाडि फर्केको छैन।
यो चाहिँ यस्तो यस्तो राम्रा राम्राहरू छन् के भन्नु। यसको यो टुप्पा मात्रै रहेछ। ल जुत्ता त यहाँको चाहिँ धुप कस्तो मिठो बास्ना है। यस्तो यहाँ चाहिँ यस्तो पनि हुँदो रहेछ है।
यो मन्दिर।
यो चाहिँ यस्तो कति राम्रो छ क्या साथीहरू। यो
आफ्नै चालबारको धुन धुन धान
यहाँ चाहिँ यस्तो छ नि, यत्रो मान्छे आउँछन् फेरि, एकदमै रमाइलो छ। खोइ तपाईँले कहाँ चाहिँ घाममा राम्रो फोटो आउँछ भने कहाँ हो? यहाँ भिडियो नखिच्नु भने कराइसक्यो हामी। यहाँ मान्छेलाई खानै हतार भइसक्यो साथीहरू। लाफिङ यस्तो पाउँछ क्या हाम्रोमा चाहिँ, तर मलाई खानै आउँदैन।
भन त पाउनु। मलाई त्यसको नाम भन्न आउँदैन क्या, तेरोमा त्यसको नाम भन्न आउँदैन क्या मलाई। कन्डममा
कन्डक त्यही त हो नि।
कन्डम
खुसी भयो।
दामी हुन्छ हो। मलाई चाहिँ मिठो लाग्यो, मलाई चाहिँ मिठो लाग्यो।
मुख नबिगार्नु न। मिठो छ। यो चाहिँ हामीले बल्ल बल्ल खान पायौँ आज।
चाउमिन पनि पाउँछ यहाँ।